अब दुई तिनवटा कुरामा सिरियस उठ्यो, तपाईँ जनमतसङ्ग्रह जानु ठिक हुन्छ भनेर मैले 4-5 वर्षदेखि लेखिरहेको थिएँ। यो गएको चुनावदेखि यो अब क्वेसन यसैमा हो है, यहीमा गएर अन्तिममा गएर हाम्रो समस्या कहाँ हुन्छ भने अब यहाँ 94% हिन्दू सनातनी मान्नेहरू छ, यहाँ तपाईँले धर्मनिरपेक्ष भनेर चाहिँ गैर हिन्दूहरूलाई मात्रै प्रश्रय दिइरहेको, त्यसलाई उचाल्न जे मन लाग्यो गर्न दिएपछि यो त यसको रियाक्सन त हुन्छ नि। 3-4 दशकदेखि एउटै अनुहारका नेताहरू लगातार बदमासी पनि आफै गर्ने, बदमासलाई पनि संरक्षण गर्ने, कुनै पनि नगर्ने भनेर आवाज उठिरहेको र गएको चुनावमा वैकल्पिक अब स्वतन्त्र उम्मेदवार, वैकल्पिक शक्तिहरू भनेर लागेकै थिए नि। कसैले बोल्यो, अलिक चर्को बोल्यो भने विभिन्न कानुन बनाएर बसेका छन्, त्यो कानुन समातेर चाहिँ पुलिस लगाएर गरिदिन्छ, मुद्दा लगाइदिन्छ, केही नभयो भने अभद्र व्यवहार भनेर सिडिओको हातमा पुऱ्याइदिन्छ, सिडिओले 25 दिन त्यतिकै थुनिदिन्छ तपाईँलाई हेरेको हेरै। यो सबै कुराको दुरुपयोग जब हुँदै गयो, दुरुपयोग गर्ने माहौल क्रिएट गयो भनेपछि नेतालाई तपाईँले केही गर्नै नसक्ने भयो। यो नेता जन्माउने व्यवस्था छ नि, त्यो व्यवस्थालाई फालिदियो भने ती नेता पनि फ्याँकिन्छ भन्ने किसिमको छ नि यो लहर चल्दै गएको। यो नेताहरू डराए भने किनभने यो यदि फेरि सत्ता केही गरी गयो भने त सङ्कट आउने भनेको जनता त केही होइन, जनता त सधैँ उही हो, नेताहरू नेता फेरिने हो। नेताप्रतिको जुन आरोप छ, यति धेरै आरोपहरू छ कि होइन, यो आरोपहरू यो मुद्दाहरू हेरेर यो मुद्दाको छिनोफानो आफै सत्तामा बसेको हुनाले नभएको त हो नि। गाडी खराब छ भने गाडी मर्मत गर्न मिल्छ, ड्राइभरै खराब छ भने के गर्नुहुन्छ, ड्राइभर फेर्नु पऱ्यो नि। व्यवस्था कुहियोस् कि नकुहियोस् मतलबै छैन। फेरि व्यवस्थाप्रति चिन्ता भयो यस्तो हुँदैन थियो कि, व्यवस्थाप्रति चिन्ता ती दललाई पनि छैन, खालि आफ्नो चिन्ता छ कि म बर्बाद हुन्छु यो व्यवस्था गयो भने। यिनीहरू त बने नि, यिनीहरू त कमाउनु कमाए, यहाँ नेपालमा मात्र होइन विदेशमा पनि पैसा हुन्छ, नेपालमा पैसा राख्यो भने त पकड्छ भनेर राखेकै छैन यहाँ पैसा।
कुलमान भन्नका साथ व्यक्तिको नाम भन्दा पनि उनलाई चाहिँ एउटा उज्यालोको नामबाट चिन्छन् आम नागरिकले। त्यस्ता त्यस्ता व्यक्तिहरूलाई चलाएर यो बिचमा यो तातिरहेको अवस्थामा त्यो व्यक्तिहरूलाई चलाउनुको सङ्केत चाहिँ के हो?
एउटा त यो मूर्खता हो होइन, यो मान्छेले चाहिँ नि मभन्दा जान्ने, मभन्दा ठुलो, मभन्दा शक्तिशाली कोही छैन, अरू केही होइन भन्ने दम्भ हो। नम्बर 2 के हो भने भित्रभित्र चाहिँ यो व्यवस्था चाहिँ नि अब गए जाओस् भन्ने पनि हुनसक्छ।
स्वागत छ भीम सर यहाँलाई।
हजुर नमस्कार, ठिक छ।
हजुर आराम हुनुहुन्छ? पृष्ठभूमिमा म अलिकति बाँधिहालेँ। चैत 15 गते अबको 3 दिनपछि काठमाडौँमा राजावादी र गणतन्त्रवादीहरू एक ठाउँमा हुँदैछन्। त्यो गणतन्त्रवादीहरू गणतन्त्र रक्षा गर्नका लागि, राजावादीहरू राजा ल्याउनका लागि भनेर उनीहरू रस्साकसीका साथ तयारीमा लागि परिरहेका छन्। यसको सङ्केत के हो, त्यहीँबाट सुरु गरौँ।
अब यो परिवर्तन देश चाहिँ नि यथास्थितिमा रहेर देश अगाडि बढ्दैन, अगाडि जानुपर्छ भन्ने त माग अहिलेदेखि हो। अब कुनै वाद अथवा कुनै कस्तो किसिमको शासन प्रणाली ठिक हुन्छ भन्ने सम्बन्धमा त त्यति चर्चा थिएन, तर जुन अहिले शासन प्रणाली छ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता होइन, योमा चाहिँ नि अब दिन प्रतिदिन मान्छेमा असन्तुष्टि बढ्दै गयो र यो राम्ररी यी जसले यो व्यवस्था ल्याए तिनीहरू चलाउन सकेनन् र सबै चाहिँ एउटा एउटा काण्डमा फसेर लगातार र जनताले दुःख पाए, देशले दुःख पायो, भ्रष्टाचार बढ्यो, कुरीति बढ्यो, कुशासन बढ्यो, अब व्यापार एकदम घाटाहरू व्यापक बढ्दै थाल्यो, निर्यात गर्ने केही छैन, आयात मात्रै बढ्यो, अब रेमिटेन्सको असर चल्यो, विदेशी सहयोग पुरै अब लगभग लगभग बन्द हुने स्थिति भयो। त्यसले गर्दा ठुलो आर्थिक सङ्कट, राजनीतिक सङ्कट र सामाजिक सङ्कट पनि, द्वन्द्व बढायो, जातीय द्वन्द्व बढायो, धार्मिक द्वन्द्व बढायो, यी सबै कुरा थिँदै थियो। त्यसकारण चाहिँ नि यो मूल कुरा यी सबै गराउने यो 3-4 दशकदेखि एउटै अनुहारका नेताहरू लगातार बदमासी पनि आफै गर्ने, बदमासलाई पनि संरक्षण गर्ने, कुनै पनि नगर्ने भनेर आवाज उठिरहेको र गएको चुनावमा वैकल्पिक अब स्वतन्त्र उम्मेदवार, वैकल्पिक शक्तिहरू भनेर लागेकै थिए नि, लागेको थिए, केही सफलता पनि प्राप्त भयो। जुन सफलताको कारणले पुराना दलहरू अलिक खिए, नयाँ र स्वतन्त्र र वैकल्पिक शक्तिहरू केही आए, त्यसले गर्दाखेरि शक्ति सन्तुलनमा अप्ठ्यारो पार्यो। अब पुराना दलहरूले एक्लै एक्लै लड्न पनि नसक्ने भयो, गठबन्धन बनाउँदै जानुपर्ने। त्यति मात्रै नभएर पक्ष प्रतिपक्ष जुन हो, जुन चाहिँ तपाईँले कि क कि खलाई मात्रै भोट हाल्न पाइनेमा तपाईँले क र ख दुईवटा मिले, तपाईँले कलाई भोट हाल्नुभयो, मैले खलाई भोट हालेँ, तर त्यो चाहिँ के भने एउटाको अर्को प्रतिद्वन्द्वी ठानेर हालेँ, विकल्प भनेर हालेँ, तर तपाईँ र म चाहिँ हालेको मतलब पनि दुईवटा क र ख चाहिँ मिले। फेरि त्यो त सङ्कट देखाइसकेको थियो, लगातार सङ्कटमा, राजनीतिक सङ्कटमा देश छ। तर जबसम्म यसको राजनीतिक नेतृत्व अथवा वैकल्पिक नेतृत्व देखा पर्दैन, दल अथवा सांसद नेतृत्व होइन, त्यो जबसम्म देखा पर्दैन तबसम्म जति सङ्कट भए पनि अगाडि बढ्न नसक्ने अवस्थाबाट गुज्रिरहेको हो। त्यसैमा अब अहिले किन अलिकति सङ्कटका के गइदिएर गयो भने जब 6 गते पूर्व राजाबाट सम्बोधन भयो, जहाँ चाहिँ एउटा म नेतृत्व लिन तयार छु भनेपछि स्याट्टै यो भ्याकुम जुन हो शून्यतामा एउटा चाहिँ नेतृत्व देखा परेको जस्तो जनतालाई महसुस भएको नै त्यो यतातिर लहर लागिरहेछ।
ओके, अहिले व्यवस्थालाई यहाँले भन्नुहुँदाखेरि अहिले व्यवस्थालाई नै उल्टो दोष देखाइरहेका छन् कतिपयले होइन, कतिपयले व्यवस्थै ठिक छ भनेर भनिरहेका छन्। अब यसरी सरसर्ती हेर्दाखेरि व्यवस्था परिवर्तन हुनुपर्छ कि यो व्यवस्थाको नेतृत्व गर्नेहरू परिवर्तन हुनुपर्छ?
यस्तो भयो। अब नेतृत्व परिवर्तन हुनुपर्छ कि पर्दैन भन्ने दलभित्रकै कुरा भयो। अब जनताले त नेतृत्व दल परिवर्तन गराउन त सक्दैन। जनताले चाहिँ कसैलाई जिताउने र हराउने मात्रै गर्न सक्छ, पार्टीको नियन्त्रणबाट जनताले राजनीतिलाई मुक्त गर्न त सक्दैन। जनताले करप्सनहरूबाट व्यापारीहरू, तस्करहरू, माफियाहरू सबैसित नेताहरू मिलेर सबै देश लुटेको पनि त्यो पनि कन्ट्रोल गर्न सक्दैन। त्यसले कसले मलजल गरिरहेछ, कसले संरक्षण गरिरहेछ भने त्यो त व्यवस्थाले गरिरहेछ भन्ने कुराको अर्थ लाग्छ। त्यो व्यवस्था नै यस्तो बनाउनु भयो जुन व्यवस्थाले यस्तै नतिजा दिन्छ, द्वन्द्व बढाउँछ, जाति द्वन्द्व, धार्मिक द्वन्द्व, क्षेत्रीय द्वन्द्व, करप्सन बढाउँछ, नेताहरूमा हाइकमवाद चल्छ, अधिनायकवाद छ नेताहरूमा, हरेक दलको कुनै पनि त्यो नेताको विकल्पै नहुने गरिकन काम गरिरहेछ, लोकतान्त्रिक पद्धति छैन। बाहिर चाहिँ बोल्ने कसैले बोल्यो अलिक चर्को बोल्यो भने विभिन्न कानुन बनाएर बसेका छन्, त्यो कानुन समातेर चाहिँ पुलिस लगाएर गरिदिन्छ, मुद्दा लगाइदिन्छ। केही नभयो भने अभद्र व्यवहार भनेर सिडिओको हातमा पुऱ्याइदिन्छ, सिडिओले 25 दिन त्यतिकै थुनिदिन्छ तपाईँलाई हेरेको हेरै। यो सबै कुराको दुरुपयोग जब हुँदै गयो, दुरुपयोग गर्ने माहौल क्रिएट गयो भनेपछि नेतालाई तपाईँले केही गर्नै नसक्ने भयो। यो नेता जन्माउने व्यवस्था छ नि, त्यो व्यवस्थालाई फालिदियो भने ती नेता पनि फ्याँकिन्छ भन्ने किसिमको छ नि यो लहर चल्दै गएको यो।
भीम सर, अब यो व्यवस्थाको जुन टकराव आइरहेको छ होइन, अब यो त्यत्तिकै साम्य हुने अवस्था देखिँदैन। जुन फागुन 25 गतेको जुन माहौल देखियो, पूर्व राजा पोखराबाट काठमाडौँ फर्किरहँदाखेरि उहाँ समर्थकहरूको जुन माहौल देखियो, त्यसले राजनीतिक दलहरूमा नै एक किसिमको तरङ्ग आएको छ होइन। कहिले हतपत नमिलेका दलहरू हिजोसँग सिंहदरबारमा देख्नुभयो होला, तीन दलहरू एकै ठाउँमा बस्ने परिस्थिति आइपर्यो। त्यो हिसाबले कता कता यी दलहरू डराएको अवस्था हो, कसरी लिनुहुन्छ यसलाई?
नेताहरू डराए, नेता दल भन्ने त अमूर्त चिज हुन्छ, नेताहरू डराए भने किनभने यो यदि फेरि सत्ता केही गरी गयो भने त सङ्कट आउने भनेको जनता त केही होइन, जनता त सधैँ उही हो। नेताहरू नेता फेरिने हो, नेताप्रतिको जुन आरोप छ यति धेरै आरोपहरू छ कि होइन, यो आरोपहरू यो मुद्दाहरू हेरेर यो मुद्दाको छिनोफानो आफै सत्तामा बसेको हुनाले नभएको त हो नि, त्यो छिनोफानोमा गइहाल्छ नि फेरि राज्य। तपाईँ नि यो अहिलेको प्रचण्डजीको सरकार ढल्नुको पछाडि कारण त एउटा त्यही हो नि होइन, केही मुद्दा थियो जुन मुद्दा उहाँले कारवाही गर्न खोज्नुभयो, त्यसको कारणले अब त बर्बाद भइन्छ भनेर दुइटा मिले जस्तो, अब अरू अरू पनि कारवाही हामी सबैलाई हुने भयो भने मिले जस्तो गर्छन् फेरि, त्यही हो कुरा।
अहिले तपाईँ सामाजिक सञ्जालमा पनि अलिकति सक्रिय हुनुहुन्छ तुलनात्मक रूपमा होइन। तपाईँले अस्ति देख्नुभयो होला नि केही नेताहरूको जन्मदिनमा पनि विभिन्न किसिमको त अब हार्दिकता आउनु पर्थ्यो त्यहाँ होइन, त्यहाँ चाहिँ अलिकति सद्भाव आउनु पर्थ्यो। तर त्यो हेर्दा अहिले पछिल्लो समय सामाजिक सञ्जाल हेर्दाखेरि नेताहरूको हरेक पोस्टमा, नेताहरूले दिएका अभिव्यक्तिहरूमा जनताबिच यति धेरै आक्रोश, यति धेरै यो चाहिँ वेग होइन पहिला थियो, तपाईँको अनुमानमा के छ, अहिले के छ?
एकदम बढ्दै गयो। यो खास गरी तपाईँ कुनै पनि व्यवस्था आफैमा राम्रो आफैमा नराम्रो भन्ने हुँदैन। त्यसमा सञ्चालन गर्ने मान्छे कति नैतिकवाद, कति सक्षम, कति चाहिँ नि जनताको कुराअनुसार हिँड्ने, जनताको आवाजलाई सम्बोधन गर्ने होइन, शासनलाई कसरी चाहिँ प्रभावकारी गर्ने, कसरी आर्थिक विकास गर्ने नै जान्छ। त्यस कारण त्यो सञ्चालक जुनै गाडी खराब हो भन्ने कुरा भएन, गाडी खराब छ भने गाडी मर्मत गर्न मिल्छ, ड्राइभरै खराब छ भने के गर्नुहुन्छ, ड्राइभर फेर्नु पऱ्यो नि। जनताले के हेऱ्यो भने ड्राइभरहरू सब खराब छन्, यी ड्राइभरहरू फेर्नुपर्छ भन्ने भावना हुँदा हुँदा पनि फेर्ने विकल्प त क्या छैन। फेर्न त फेर्ने होइन, कोही अर्को ड्राइभर आउँदै आउँदैन, निवेदनै हाल्दैन, ड्राइभ गर्न आउँदैन, कसरी ड्राइभ गर्ने भने जस्तो
नआएका कि नदिएका?
दुइटै छ। हेर्नुहोस्, नआएको भने के भन्यो, त्यो भित्रबाट त अब सबै ड्राइभर भएन, अरू सबै खलासी भए। भित्र जतिलाई त त्यसले ड्राइभरै मानेका छैन नेताहरूले, यी सबै मेरा खलासी हुन्, कन्डक्टर हुन् भनेको छ। अब आउनु त बाहिरबाट आउनु पऱ्यो नि, बाहिरबाट त्यो भित्र छिरेर काम गर्न दिन्न भन्ने कुराको एउटा सङ्केत तपाईँ देख्नुभयो। रविलाई कसरी खेद्यो भन्ने कुरा, कसरी बालनलाई खेदेछ, कसरी अर्कले चाहिँ भेटै दिएको छैन, कसरी स्वतन्त्र क्यान्डिडेटहरूलाई अब उहाँहरूलाई चाहिँ लोकतन्त्रमा त जनताले चुनिसकेपछि सबै जनता जनार्दन सबैको सम्मान सबैले गर्नु परेन। तपाईँले चाहिँ नि तपाईँको दादागिरी दलमा तपाईँ सत्तामा छ भन्दैमा ठुलो दल हो भन्दैमा दादागिरी भने लोकतन्त्र के काम? त्यो दादागिरी त हिजो पनि थियो त, टोले गुन्डाहरूले चलाइरहन्थ्यो। गाउँघरमा अहिले पनि दादागिरी छ, सब दल मिलेर जनतालाई दादागिरी देखाइरहेछन्। लुट्ने खाने प्रशासन पुलिस त्यो दलका पक्ष विपक्ष सब मिलेर उपभोक्ता समिति, सञ्चालक समिति, व्यवस्थापन समिति सब खाएर हिँडेका छन्। त्यहाँ कोही छिर्नै सक्दैन। त पत्रकार हो, तपाईँ गाउँमा गएर देखाउनुहोस् त न्युज लेखेर भरे तपाईँलाई खेदिन्छ, तपाईँ कि भाग्नुपर्छ कि मारिनुपर्छ। तपाईँ केन्द्रमा बसेर यहाँ बसेर यहाँ तपाईँ आवाज उठाउँछ, यो चाहिँ यहाँ उठाउनु र गाउँमा गएर देखाउनुहोस् न। त्यही गाउँको न्युजहरू पनि ठुलो मिडियाले लेखेन भने न्युजै जाँदैन। त्यस कारण सोसियल मिडियाले के लेख्छ यो सबै कुरा। सोसियल मिडियाले उनीहरूले त्यहाँ लेख्न नसके पनि दिन्छ नि त सूचनाहरू। त्यो सूचना म जस्तो मान्छेको पनि पुग्छ कि।
ओके, पहिलो
त्यस कारण के भने यो नेताबाट सुरु भयो। नेताहरूले चाहिँ नि नेताको प्रक्रिया हुन्छ, दलभित्रको प्रक्रिया हुन्छ, लोकतान्त्रिक प्रक्रिया हुन्छ। दल चाहिँ नि हाइकमबाद छ, दलमा को त्यो नेता फेर्न हैसियतै छैन, जति कुहिए पनि। व्यवस्था कुहियोस् कि नकुहियोस् मतलबै छैन। फेरि व्यवस्थाप्रति चिन्ता भयो यस्तो हुँदैन थियो कि। व्यवस्थाप्रति चिन्ता ती दललाई पनि छैन, खालि आफ्नो चिन्ता छ कि म बर्बाद हुन्छु यो व्यवस्था गयो भने,
यिनीहरूलाई व्यवस्थाप्रति चिन्ताभन्दा व्यक्तिगत चिन्ता हो।
आफ्नै चिन्ता हो। यो व्यवस्था चाहिएको उनको लागि मात्रै हो भन्ने उनीहरूले बनाए। किनभने जनता कुरा खै त खै गरेर देखाएको तब ठिक छ। राजाले अर्कैलाई गरेको थियो, राजा ठिक छैन, 20 वर्ष त गइसक्यो नि त राजा गएको, खै त 2 दशक सानो जिन्दगीमा एउटा जेनेरेसन खत्तम भइसक्यो। राजालाई फालेको एक जेनेरेसन गइसक्यो। हेर्नुहोस् कसरी जाने हरेक दिन यहाँ 12 क्लास पढ्नु पाए प्राइभेट स्कुलमा पढ्नेहरू सब विदेशी युरोप अमेरिका जाने, गाउँघरको स्कुल पढाइ छैन, अरब जाने बाहेक विकल्प के दिनुभयो तपाईँले? यहाँ बस्ने मान्छेहरू सबै राजनीति गराउनु भएको छ। विद्यार्थी युनियन, टिचर युनियन, के युनियन, लडाइँ झगडा हेर्दा हेर्दा त्यो सांसदको चुनावभन्दा पनि चर्को चुनाव त त्यहाँ आउँदो रहेछ। त्यसको के हुन भविष्य भन्नुहोस् त? मास्टर पिटेको छ, क्लास जलाइदिएको छ, तालाबन्दी गरिदिएको छ, सबै राजनीति गराएको त हो नि। 8 क्लासदेखि गाउँमा जानु होला, 8 क्लासदेखि राजनीतिक दलमा लगाएका छन्, झन्डा बोकाइदिएका छन्। त्यसको जिन्दगी के हुन्छ? यिनीहरू त बने नि, यिनीहरू त कमाउनु कमाए। यहाँ नेपालमा मात्र होइन, विदेशमा पनि पैसा हुन्छ। नेपालमा पैसा राख्यो भने त पकड्छ भनेर राखेकै छैन यहाँ पैसा।
भीम सर, अब यहाँले भने जस्तै अब व्यवस्थाले जुन किसिमको आउटपुट दिनुपर्थ्यो जनतामा त्यो दिन सकेन नेतृत्वहरूले ल्याएको।
नेतृत्व कारणले व्यवस्थाले आफै दिँदैन केही पनि। कुनै पनि चिज तपाईँ कुन माटोमा कुन चिज फल्छ जहाँबाट अब तपाईँले यहाँ ल्याएर स्याउ फल्छ फलाउनु खोज्छ, फल्दैन नि। तराईमा ल्याएर भोटे कुकुर पाल्छु भने फल्दैन, भोटे कुकुर त छ नि त, हुन त हुन्छ, कहाँ हुन्छ त? एयर कन्डिसन राखेर टनल राखेर त्यो नै क्लाइमेट मिले, त्यो वेदर क्लाइमेट मिलाएर गर्ने कुरा अर्को हो, त प्राकृतिक रूपमा हुँदैन नि। यहाँ चाहिँ नि जब त्यस्तो व्यवस्था ल्यायो तपाईँहरूले बनाउनु भएछ, कल्पना खराब थियो भन्ने होइन, ल्याएको व्यवस्था खराब भन्ने पनि होइन, त्यो अनसुइटेबल रहेछ, यहाँ सुइटेबल रहेछ भन्ने कुरा त तपाईँहरूले गर्न नसकेबाटै देखियो नि त। तपाईँले खानुभएछ, पकाउनु भएछ, पच्दै पच्दैन भने के गर्नुहुन्छ?
अब राजावादी र गणतन्त्रवादीहरूको यो जुन अहिलेको यो माहौल बिग्रिँदै गएको जस्तो देखिन्छ, द्वन्द्वात्मक सिर्जना नहोला भन्न पनि सकिँदैन। यो बिचमा सरकारले विभिन्न जनअपेक्षा विपरीत काम गरेको छ। जस्तो काठमाडौँ महानगरपालिकामा लामो समयदेखि प्रमुख प्रशासन अधिकृत विहीन भएको छ। त्यो रिसमा बालेन शाहले आक्रोश पोखिरहेका छन्। उहाँले त टुकुचामा लगेर गाडिदिन्छु शुद्ध पनि भनिसकेका छन्। अर्को कुलमान घिसिङ, जो कुलमान भन्नका साथ व्यक्तिको नामभन्दा पनि उनलाई चाहिँ एउटा उज्यालोको नामबाट चिन्छन् आम नागरिकले। त्यस्ता त्यस्ता व्यक्तिहरूलाई चलाएर यो बिचमा यो तातिरहेको अवस्थामा त्यो व्यक्तिहरूलाई चलाउनुको सङ्केत चाहिँ के हो?
एउटा त यो मूर्खता हो होइन, यो मान्छेले चाहिँ नि मभन्दा जान्ने, मभन्दा ठुलो, मभन्दा शक्तिशाली कोही छैन, अरू केही होइन भन्ने दम्ब हो। नम्बर 2 के हो भने भित्रभित्र चाहिँ यो व्यवस्था चाहिँ नि अब गए जाओस् भन्ने पनि हुनसक्छ, किनभने त्यो तपाईँ त्यति बेकुफ त छैन नेताहरू। अब पाल्न सकिन्न, अब घरमा कुकुर पाल्न सकिन्न, आफू डुल्नु छ भने भोटे कुकुर ल अर्काले लैजा भन्छ नि कहिलेकाहीँ, खुवाउने कसले खुवाउने आफू नबस्ने भएपछि। त्यो चर्काउने राइट टाइममा यस्तो बेलामा नचर्काउनु पर्ने तपाईँको लजिक हेर्ने भने
3-4 महिना बाँकी छ कुलमानको, 4 महिना।
4 महिना कुरा भने एकै महिना बाँकी छन्, किन गर्ने होइन? राम्ररी सल्लाह गरेर अब मुख्य सचिवहरूलाई पनि राजीनामा दिलाएर के दिलाएर अर्को मुख्य सचिव ल्याएर विभिन्न पद दिएर त गरेछ, गर्नुमा गरे हुन्छ नि मिलाएर। तपाईँ द्वन्द्व गर्नुहुन्छ जनताको कर्मचारीमा एउटा चाहिँ नि सबभन्दा चाहिँ नि कर्मचारी भएर पनि यत्रो पपुलर भन्न सकिन्छ, काम गर्न सकिन्छ भन्ने देखाउने एक दुईवटा मात्रै त छन् मान्छे। कर्मचारी त सब दास बनाएको छ नि नेताहरूले होइन, दास बनाए त भित्र कर्मचारी तन्त्रमा राजनीति मन्त्रीहरूको त्यो संरक्षकत्व यताउता नहुने भन्ने हुँदैन, तर कर्मचारीले गरेर देखाउन सक्छ भन्ने कुरो त अहिले तपाईँले नाम लिनु भने नाम लिनुहोस्, तपाईँ हरेकको जिब्रो जिब्रोमा त्यही छ नि।
त्यो तपाईँले त्यो राजनीतिले त्यसलाई प्रमोसन गर्ने कि त्यस्ता कुलमा त यहाँ सहयोग चाहियो, हरेक मन्त्रालयमा चाहियो, हरेक विभागमा चाहियो भन्ने हो कि होइन?
किन निकाल्न खोजेको त? किन निकाल्न खोजेको त?
अब तपाईँ यो तपाईँले राज्य कसले चलाइरहेछ भन्ने भयो।
किन निकाले त?
राज्य चाहिँ नि हामीले जसरी चुनाव लिएर चुनेर पठाएको छौँ नि त्यसले नभएर डिप स्टेट भन्छ नि, सुन्नुभएको छ नि डिप स्टेट। राज्य सञ्चालन गर्ने चाहे जोसुकै चुनाव ल्याएर पठाउनुहोस्, जनताले जसलाई पठाउनु त्यसले राज्य सञ्चालन गरिरहेको छैन। पहिला भूमिगत गृह भन्थ्यो पञ्चायत बेलामा, सूर्य थापाको क्वाइन हो त्यो होइन, क्वाइन गरेको ग्रान्ड डिजाइन भन्थ्यो गिरिजाले। अहिले ठ्याक्कै त्यही हो। अहिले तपाईँले जुन प्रकटमा अनुहार देख्नुहुन्छ यसले राज्य चलाएकै छैन।
गठबन्धनभित्रै के भयो भयो नि भीम सर, देख्नुभयो होला विश्वप्रकाश, गगन थापा लगायत होइन, रमेश लेखकले त मन्त्री परिषदको बैठकमै भन्नुभएको हो यो व्यक्तिलाई निकाल्नुहुन्न, अहिले गाली खाने काम गरिन्छ, ननिकाल्नु भन्दा भन्दै अब विश्वप्रकाश गगन थापाको त स्ट्याटसै पनि आइसक्यो। अब गठबन्धनभित्रै यो दुई मत देखियो क्या। शेखर कोइरालाले त यो चाहिँ यसलाई कटाक्ष नै गरिसक्नु भएको छ यो प्रकरणलाई, यो सरकारको यो कामलाई। यो गठबन्धनभित्र यो किन भएको?
अनि गठबन्धनभित्र भएको छैन, दलभित्र भएको छ। गठबन्धन ठिक छ, गठबन्धनले मिलेर गरेको यो। तपाईँलाई लाग्छ गठबन्धन मात्र सरकार भनेको गठबन्धन, अरू त होइन नि गठबन्धन। सरकारभन्दा बाहिरको मान्छे बोलेको, तपाईँले बोल्ने मैले बोलेको र गगनले बोल्ने विश्वप्रकाश शेखरले बोलेको एउटै हो कि कुरो? के अर्थ छ? पावरमा तपाईँ एक्सर्साइज गरेर तपाईँले हदमा डेमोक्रेटिक प्रोसेसमा केन्द्रीय समितिको बैठकै राख्नुपर्छ भनेर तपाईँ मतदान गराइदिएला, महाधिवेशन बोलाइदिनु, मतदान प्रक्रियामा गएन। बाहिर बाहिर तपाईँहरू जस्तो म जस्तो गरी स्ट्याटस लेखेर पोस्ट गरेर के अर्थ छ त्यसको? शासन सञ्चालन मामलामा तपाईँभित्र चाहिँ द्वन्द्व छ, द्वन्द्व पहिल्यैदेखि छ, आपसमा प्रतिस्पर्धा पहिल्यैदेखि छ। हरेक वर्ष लोकतान्त्रिक पद्धतिमा आपसमा प्रतिस्पर्धा हुन्छ। केही वामपन्थीहरू चाहिँ अर्कोलाई घोक्रे ठाक लगाउँछ, लोकतान्त्रिक दललाई हो भने घोक्रे ठाक चाहिँ लगाउँदैन, त्यहाँ एउटा प्रक्रियाले टुङ्गाउँछ। वामपन्थी हो भने निकालेर फाल्छ, बा ओलीजी प्रचण्डजीहरूले त राख्दैन नि, राख्छ? वामपन्थीको नेचरै त्यस्तो होइन, उसको काम गर्ने शैली नै धर्म नै तपाईँको अधिनायकवादी हो। जब मजदुरको अधिनायकवाद सञ्चालन गर्ने भनेर वामपन्थी मार्क्सवाद त्यही होइन। त्यो तपाईँले बच्चैदेखि पिलाई पिलाई घुटी पिलाई पिलाई आएपछि अब आएर नेता प्रधानमन्त्री हुँदैमा त्यो संस्कार जान्छ र? तपाईँ त्यो संस्कारमा तपाईँ देखिहाल्नुहुन्छ नि, तपाईँ सारा दुनियाँ एकतिर छ, प्रधानमन्त्री पावरको भए भोलि नभए भने के छ भन्ने कुराको त बुझेन नि त तपाईँले अघि। तर मलाई यसलाई राम्रै सङ्केत के भन्छ, यस्तै मूर्खता गर्नुपर्छ, अनि बल्ल अन्त हुन्छ।
बालेन हेर्नुहोस् त, बालेन, हर्क, रवि लामिछाने, कुलमान, जसले एक किसिमको छाप बसाएका छन् जनतामा है, उनीहरूप्रति जनताको आशा भरोसा देखिन्छ। हामी देख्ने भनेको सामाजिक सञ्जालबाट हो अहिलेको विभिन्न, तर तिनीहरूमाथि नै खनिए के सरकार
मिडियाबाट हो खनेको त विकल्पमा हो नि त, तिनीहरू खनिनु पऱ्यो, प्रतिस्पर्धा एक किसिमको, तर सत्ताको दुरुपयोग गरे के
सक्छन्? अब सर यो ठुला राजनीतिक दलहरूले उनीहरूलाई चाहिँ यसरी राखिरहँदाखेरि सक्छन्? यसको ब्लास्ट के हुन्छ?
होइन। उनीहरू आफै एक्लै मात्रै पनि होइन, त्यसको पछाडि त लाखौँ लाख जनता छन् नि, भावना छ नि। सङ्गठित रूपमा यिनीहरू बलियो होला, चुनाव लड्यो भने फेरि प्रत्यक्ष निर्वाचनमा यिनीहरूको पात्रहरूले जित लान्, तर के भने देश चल्दैन के त्यसरी। चुनाव लड्नु, सांसद हुनु, सरकार बनाउनु मात्रले मात्रै सरकार देश चल्ने अवस्थामा देश छैन। हेर्नुहोस् यहाँ तिनवटा फेलियर भएको, मैले पटक पटक भनिरहेको थिएँ, तिनवटा फेलियर भयो अहिले। एउटा फेलियर भयो दल फेलियर भयो, दलभित्र लोकतन्त्रै छैन। अर्को फेलियर भयो संसद फेलियर भयो, संसद चाहिँ ल्याप्चे मार्का हो ती, केही गर्ने हैसियतै छैन। अर्को फेलियर भयो सरकार फेलियर भयो। तिनवटा हो, तिनवटा कब्जा हो राज्य भनेको होइन, त्यता फेल भइसकेपछि व्यवस्था फेल भइहाल्यो। अब र बाहिरको कुराहरू यी सबै झन् सरकारमा बसेर पनि विद्रोहीको भावना चाहिँ मेयरले बोल्नु परिरहेको छ, यहाँको मेयरले धरानको मेयरको तपाईँहरूले पनि कडाइ छ त्यो। रविजी भित्रै छिरेर सरकार पनि चलाएर बसेको मान्छे अब उसको के हाल गरिदियो? ऊ सहकारी सञ्चालकै होइन, उसलाई सहकारी सञ्चालकमा दुनियाँभरि कहाँ कहाँ के के कानुन लगाएर गन्डागुन्डु पारेर निलम्बनमा सम्म लगे, 80-80, 90 दिन हिरासतमा राख्यो। आफ्नो पार्टीको पऱ्यो भने 24 घन्टा पनि एकैचोटि हाजिर हुन साथ फरार भयो, हाजिर हुन साथ धरोडी लिए छोडिदियो। अर्कोलाई चाहिँ नि अब हेर्दा हेर्दै हेर्दा हेर्दै गरेर 10 दिन 15 दिनसम्म बहसै चलाएर हिँड्यो।
बालेन र सरकारको बिच टकराव हेर्नुहोस् त,
सरकार होइन, व्यक्तिको बिचमा छ।
केपी शर्मा ओली भनौँ न,
बस त्यो काम गर्ने शैलीको छ नि।
किन केपी अरू प्रचण्ड देउवा प्रचण्ड नेतृत्व सरकारमा पनि मेयर भएकै हो त चलाएको हुन्छ, तर त्यो भएन।
थिए
केपी शर्मा ओली र बालेन बिचको यो तारतम्य चाहिँ किन भएन?
अनि टक्कर त प्रचण्डको बेलामा पनि अब ल्याएर सिंहदरबारमा फोहोर फालिदिने, फेरि टाढामा ल्याएर हालिदिने गरेको गरेर त होइन, नगरे होइन। तर त्यो प्रचण्डजी के चाहिँ प्रचण्ड परिवर्तनमा आएको हुनाले यो व्यवस्था ल्याउनेमा यो गर्नेमा यसको ओनरसिप त प्रचण्डमा बढी छ कि उसले चाहिँ नि यसमा यहीमा फुलबारी हो, यो गणतन्त्र फुलबारी भन्दै यसलाई गणतन्त्रको सेफगार्ड पनि गरिरहेको हो भने।
बगैँचाको फुलबारी
अब उनीहरू त होइन नि त, उनीहरू त मास्न आएको, हाम्रो फुलबारीमा खाना आएको भन्ने भयो कि। प्रचण्ड पनि खानै गएको भनेर प्रचण्डप्रति बिहार जुन छ नि अहिले यिनीहरूको, प्रचण्ड खानै आएको हाम्रो फुलबारीमा, हाम्रो बालीमा भनेको के। त्यस्तै छ नि अब यस्तै रवि होइन, अब हर्क गोपी यो बालेन पनि खाना आएको हाम्रो भनेपछि उनीहरू त हान्ने भयो नि त। यो सबै मेरो बपौती हो यो देश त, मेरो पुर्खाहरूले आर्जेको मेरो बपौती हो, तिमीहरू कसैले छेडको नजर पनि नलगा भन्ने मान्छे नेतृत्वमा भएपछि, सरकारमा भएपछि, पार्टीमा भएपछि के गर्नुहुन्छ? हुन्छ त यही।
अहिले त टुकुचामा गाडिदिन्छु भनेको छ।
अब हेर्नु न, तपाईँलाई क्राइसिसमा त छ त, राज व्यवस्थै क्राइसिसमा छ। व्यवस्था क्राइसिसमा भनेको हुन्छ के भने नेता भागाभाग हुने हो होइन। भागेको पनि हामी एक दुई वर्षभित्रैमा तपाईँ देख्यौँ श्रीलङ्का के भयो, त्यहाँ के भयो, कसरी चाहिँ नि सिरियामा भयो। त्यो त 50 वर्षदेखि शासन गरेको बाबु र छोरा गरिकन 25 वर्षदेखि राष्ट्रपति भागेको भागो हेर 11 दिनको आक्रमणमा सकिएको हो नि। त हेर्दाखेरि के छ, यो फेरि नेपालीहरूले पनि त मिडिया त हेरेर बसेको छ नि, हेर्दै नहेरेर देख्दै नहेरेर यो असम्भव छ, बेकार हो, नजाऊ बाबा। घरमा हरेक मान्छे आन्दोलित छ के, छोराछोरी जान्छु कि जाँदैन, नजाओस् मेरो छोराले दुःख नपाओस् भने बाबुआमा आन्दोलित छ त्यहाँ। तर यतिकै मेरो छोराछोरीले दुःख नपाओस्, त्यहाँ गएर गोदाइ गोदाइ नखाओस्, फेरि नथुन्देस् भनेर मात्रै नभन्ने हो, नत्र घरमै मिडिया हेरेर चाहिँ गाली गरेको गरेको छन् कि घर घरमा बुढाबुढीले पनि। कस्तो त्यो त बाहिर दिएर सडकमा 10-5 हजार जम्मा गरेर मात्रै त्यो आन्दोलन होइन नि, घरै घरै घर आन्दोलित छ। आजै बत्ती गएको थियो हाम्रो एकमा 1-2 घन्टा बत्ती गयो, सब भन्दैछ ल कुलमान गयो बत्ती गयो। कसरी तपाईँ राजनीति चलाउनुहुन्छ? तपाईँप्रति यति विश्वासको सङ्कट छ, नैतिकताको सङ्कट छ, सिद्धान्त छैन छैन, डेलिभरी दिँदै दिनुभएको छैन, सबै मान्छे आक्रोशित छ। त तपाईँ सत्यमा बस्ने भनेको त्यो आक्रोशको पटाक्षेप हुँदाखेरि के हुन्छ त? कसले तपाईँलाई सुरक्षा गर्छ भन्ने क्वेसन त उठिसकेको छ नि। अब डेन्जर कुरा यहाँ छ। त्यस कारण चाहिँ नि यो लाइटली लियो होला, म दमन गरिहाल्छु के गर्छ भने दमन यो रिजल्ट आउनलाई कहिले आउँछ त भन्न सकिन्न। बिस्तारै बिस्तारै त तपाईँ रिजल्टलाई स्वीकार्नुपर्छ र एउटा पद्धतिमा जानुपर्छ, लोकतान्त्रिक पद्धतिमा। यो सेटल गर्ने तरिका के हो?
अहिले मुलुक समस्यामा छ, चपेटामा छ होइन। अब त्यो हेर्दा अब यसले समस्याको समाधान के हुन सक्छ?
यो लोकतन्त्रमा विरोध गर्ने 15 गते हुँदैछ, विरोध गर्ने, लेख्ने, बोल्ने पाउनुपर्छ। त्यसको लागि हामीले लोकतन्त्र ल्याएको होइन, राणा शासन त होइन। पञ्चायतमा पनि बोल्थे तर त्यति बोल्न पाइँदैन थियो, राजा बाहेक अरूलाई बोल्न त बोल्थे, त्यहाँ पनि प्रधानमन्त्री पनि संसदमा पनि बोल्थे कि हामी याद छ हामीलाई। तर के भने राजासित बोल्नु पऱ्यो अथवा सिडिओले अञ्चललाई दिँदै चाह्यो भने तपाईँलाई जुन बेलामा पनि विभिन्न दुःख दिन्थ्यो, त्यो किसिमको एउटा प्रणाली थियो। त्यसैको विरुद्धमा त अब यो आएको हो नि त। बौद्धले आयो, व्यवस्था आयो, संवैधानिक राजतन्त्र व्यवस्था पनि लग्यौँ। त्यसमा पनि के भयो भने त्यसमा पनि दलहरू फेल भइसकेपछि माओवादी जनविद्रोह त्यहीँबाट सुरु भएको त हो नि। माओवादीले राजाले चाहिँ अल्टिमेटम दिएको होइन नि, शेरबहादुर देउवाले दिएको हो नि त अल्टिमेटम 41 बुँदे होइन। त्यही महिनामा फागुन महिनाबाट स्टार्ट भएको होइन त 52 सालको। जतिखेर के भयो भने वामपन्थीहरूलाई काम गर्न दिएन, मनमोहन अधिकारीलाई होइन बेहाल बनाइदिएको हो नि त। त्यो बिरामी भएर गर्दा पनि अविश्वास प्रस्ताव फालेकै हो नि। जब त्यो भइसक्यो भने वामपन्थीहरू त एक किसिमको भित्रभित्र अन्डरग्राउन्ड त काम गरिरहेकै थिए। यी वामपन्थीहरू एमाले सत्तामा गएर अब त्यही चास्नीमा डुब्यो, अब यिनीहरूले गर्दैन। माओवादी त्यही बेला भ्याकुममा, वामपन्थी भ्याकुममा माओवादी आएको त हो नि। उसले त अल्टिमेटम दिएको हो नि। 5 जना थिए, त्यो केही न केही हो भन्यो, कैयौँ 10 वर्ष लडे, मारे गरे यताउता गरेर 17,000 मरे भन्ने छ। कति बेपत्ता छन् थाहै छैन अझै, कति घाइते छन् बेपत्ता। त्यो पनि त एउटा घटना भयो नि त 10 वर्षमा। त्यो भइसकेपछि त पनि चेतेन नि त फेरि। त्यो घटना कुनै इतिहासमा एउटा घटना अब भयो, अब अन्तिम हो, अब केही पनि घटना हुँदैन भन्ने पनि भएन। अर्को रूपमा, अर्को पात्रमा, अर्को कालखण्डमा अर्कै युवाहरू जागरण भएर पनि नहोला भन्ने सक्छ। यो जुन अहिले जागरण छ, यो जागरण कताबाट आयो भने यही जागरण फेरि सडकबाट विद्रोहको रूपमा आएको छ। यहाँ नेतृत्व नै छैन अहिले। तपाईँलाई लाग्छ को हो नेता? कोही पनि नेता छैन। अदृश्य तरिकाले यहाँ सडक त तातेको ताते छ। अब हिजोसम्म केही होइन, फागुन 6 गते बोलेको थियो, फागुन 25 गते बल्ल यिनीहरूको निद्रा खुलेछ।
बोल्न त 6 गते बोले हो नि, 25 गतेको त्यो स्वागत मात्र, त्यो पनि कुनै आन्दोलन गरेर माग होइन नि। स्वागत त जो अब यहाँ कलाकार ऋतिक रोशन हिरोइन आयो भने पनि हामी स्वागत गरेर दौडिरहेको हुन्छ, के ठुलो कुरा भयो धेरै मान्छे जानुको कुरा। सातो किन गयो? किन भयो भने वनको बाघले खान्छ कि खाँदैन, मनको बाघले खायो कि। उसलाई थाहा छ कि यो बर्बाद छ देश, अब हामी नसक्ने नै भयौँ, तर अब हामी छोड्न चाहिँ नि भएन। यो जुनीमा नमरुन्जेल हामी छोड्न हुन्न। त्यो दृष्टिकोणले जे जे व्याख्या गर्ने हो, गणतन्त्र फुलबारी भन्नुहोस्, गणतन्त्र अबको कुनै विकल्प छैन भन्न लगाउनुहोस्, यस्तो भनिरहन्छ कि यो। जबसम्म केही हुँदैन तबसम्म केही हुँदैन।
अहिले त यी दलहरूले अब यता स्थितिमा चल्छ भन्ने यिनीहरूको मान्छे
त्यो भन्ने त बाहिर भन्नु पऱ्यो नि त, कार्यकर्ता अहिले भड्केर अर्को अर्को किताबमा जाला भन्ने डरले भन्छन् के, डर छ नि, अनुहारमै देखिन्छ नि।
डर छ यिनीहरूलाई कसरी
त हेर्नु न भाषणमा हेर्नुहोस् के कस्तो आक्रोश छ। यो 3/4 तिनवटा दल मिल्ने भने 3/4 बहुमत छ नि होइन? किन डरा, कसरी डराएको अब? भनेपछि के सरकार चलाउँ, संसद चलाउँ, पार्टी चलाउँ पनि त जनता त नमान्दो रहेछ नि। फेरि जनता भनेको अर्कै चिज रहेछ नि त। यसको विधि के हो त समाधान गर्ने विधि? त्यो विधिमा लाग्न साथ फेरि हाम्रो अन्त छ भन्ने छ नि। फेरि विधिमा त लाग्नै पर्छ, लोकतन्त्रमा पर्दैन मानि भनिसक्यो, विश्वले पनि हेरिरहेछ। तपाईँ नेपालको मिडियाहरूले खास राम्ररी दिएन, युट्युब अनलाइन अलिअलि दियो होइन। तपाईँको इन्टरनेसनल मिडियाले नेपालको 25 गतेको जुन फागुन 25 गतेको छ त्यो त इन्टरनेसनल मिडिया सबै संसारभरि जापानिज चाइनिजदेखि सबैले गरेको छ। अरेबियन, CNN, BBC, Indian मिडियाको त अहिलेसम्म चलिरहेको छ। भनेपछि यो नेपालको मिडियाले दिन्न भनेर हुन्छ? नेपालको के हो गरेकै थिएन नि, गरेकै थिएन, ब्ल्याकआउटै गरेर अरू बेला पनि गर्दैन थियो नि।
नै अलिकति कम भएको हो त्यो दिन नेपाली मिडियाले गरेन।
सोसियल मिडिया नआउने भने थाहै नहुने हुन्छ। तपाईँ देख्नुभयो दुर्गा प्रसाईको कसैले गर्छ, रविको कसैले गर्छ?
हजुर,
गर्दै गर्दैन, बालेनको गर्दै गर्दैन नि। अहिले त्यो स्ट्याटस एउटाले उसले के गर्छ, जम्मा बालेनको काम पनि मै जस्तो स्ट्याटस लेख्ने हो। त्यसैमा सबलाई अब हेर्दैछ। अहिले हेर्दा हेर्दा 5 लाख लाइक भइसक्यो त्यो हिजोको स्ट्याटस गाडिदिन्छु भन्ने।
25 लाख त उसको फलोवर्सै छन्।
फलोवर हुँदैन नि, फलोवर त अरूको पनि 6-6 लाख 7-7 लाख छ, प्रचण्डको ओलीको, गगनको 5.5 लाख छ, मेरो पनि 3.5 लाख आउँछ। आउँदैन नि त्यो फलोवर। फलोवर भएर कहाँ फलोवर भएको फलो त यसले के गर्दछ हेरे, त्यो न लाइक गर्छ न कमेन्ट गर्छ। तपाईँ हेर्नु होला, तपाईँले मलाई फलो गर्नु सबै मलाई मन पराएको फलो होइन है, त्यो मन पराएको होइन है। लाइक भन्यो भने लाइक पनि मन पराएको होइन, तर इन्गेज चाहिँ नि हुन्छ कि छैन, त्यो फलोवर इन्गेज छ कि छैन भनेर हेर्न भने इन्गेज चाहिँ नि बालेनको इन्गेज बढी छ कि, तर तुलनात्मक रूपमा त 21-22 लाख छ, त्यो त 5-6 लाख त केही पनि होइन, 10 लाख आइरहेको भए तर 5-6 लाख त कसैको पनि छैन। फेरि आजसम्म नेपालको इतिहासमा कसैले त्यत्रो लाइक कमेन्ट गरेको कसैको पनि छैन, खुब पपुलर हिरो हिरोइनको पनि छैन।
यसको सङ्केत के हो भीम सर?
सङ्केत के भने युवा जमातहरू तपाईँहरू नेताहरूलाई मान्न तयार छैन, सङ्केत यति हो। यो युवा नै हुन्छ, सोसियल मिडियाको एक्टिभ छ नि, जे जे तपाईँ हेर्नु होला यो युवा जमात हो, मान्ने पक्षमा छैन, यथास्थिति मान्ने पक्षमा छैन, पुरानो नेताहरू मान्ने पक्षमा छैन। चुनाव गर्दा प्राविधिक रूपले क्यान्डिडेट उठ्ने कसलाई क ख मध्ये एउटालाई हाल्नुपर्छ, हाले हुन् होइन, त्यो अर्कै रिजल्ट हो, तर तपाईँको सत्ता मान्ने पक्षमा छैन। चुनाव गरेर तपाईँ सत्ता पदमा पठाउनु चाहिँ नि मान्य छ, फेरि चुनाव गऱ्यो भने भन्छ, चुनाव गऱ्यो भने के भन्छ, फेरि यिनीहरूले जित्छ, हो त यिनीहरूले जित्छ, तर अब जितेको भोलि त्यो मान्दै मान्दैन। सरकार चलाउन चुनाव जितेर सरकारको म्यान्डेट लिएर सरकारले दरसित अब जनताको मन जितेको छु भनेर चुनाव जितेकै होइन। चुनाव त प्राविधिक रूपमा पञ्चायतकालमा पनि हुन्थ्यो, राणामा पनि चुनाव गराएर रहेछ नगरपालिकाहरूको, पञ्चायतमा पनि चुनाव हुन्थ्यो, 90% भोट हाल्थे, बहुदलमा पनि भएको थियो, अहिले पनि भएको छ। चुनाव त नेपालको जात्रा हो के, जात्रामा सबै जान्छन् नि, केही हुँदैन चुनावले होइन। यहाँ बिदा लिएर बस रिजर्भ गरेर गाउँ गएर भोट हालेर आउँछ, त्यही चुनावमा मात्र भोट हाल्न जाने हो, खास मान्छे जाँदा पनि जाँदैन गाउँ खासै त्यहाँ, किनभने त्यो त यहाँ नीतिमा भोटै हाल्दैन नि, व्यक्तिमा हालिरहेको छन्।
त्यही दललाई हाल्छ नि त, तिनै नेतालाई हाल्छ नि।
अब घृणा भइसकेको छ व्यक्तिप्रति, अनि भोट एगेन्स्टमा जान्छ कि, नीतिमा भोट हाल्दैन नि, सिद्धान्त भोट हाल्दैन नि। तपाईँ सिद्धान्त नीतिहरूले तपाईँलाई यसरी ब्रेन वास गरिदिइसकेको छ कि यहाँको सिद्धान्त नीति कि तपाईँ अर्को ठाउँमा जानै सक्नुहुन्न। एकछिन भन्नु, एउटा तपाईँ चाहिँ कुखुरा छ, कुखुरालाई यसले छोडिदिनु भयो प्वाँख छ भने त्यो त्यहाँ पनि जान्छ यहाँ पनि जान्छ। कुखुराको भुत्ला निकालिदिनुहोस्, त्यो घाममा जान्छ कुखुरा, छाया छायामा तपाईँको साई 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 साईमा आउँछ कि। यो सिकाएको छ तपाईँको अधिनायक डिक्टेटरहरूले, मान्छेलाई मेरै नजिक लाउन भुत्ला खोलिदिनु निकालिदिनुहोस् है, अनि मेरो छाया छाया खोज्छ, आफू चाहिँ घाममा जाने, आफू त शरीर त मान्छे जाने, तर कुखुरा के हुन्छ भने कुखुरा तपाईँले बोलाएको होइन, एकतिर हुँदाखेरि घाम त एकतिर छाया हुन्छ नि, कुखुरा छाया जसै जसै सर्दै जान्छ कुखुरा पनि सर्दै जान्छ सिकाएका। त्यस कारण कार्यकर्ता यी सबैहरू कुखुरा के भुत्ला निकालेको, यिनीहरू विकल्पै सोच्दैछ, उनीहरूको जीवनमा चल्दै चल्दैन के। त्यस कारण तपाईँ हेर्नु, पत्रकार, वकिल, इन्जिनियर, डाक्टर होइन, शिक्षक, प्राध्यापक सबै एउटा एउटा दलसित सङ्गठित भयो नि, भुत्ला निकालिएको छ कि सबैको।
यो कसरी यो समस्याको समाधान के त?
समस्याको समाधान राजनीतिकहरूले गर्ने हो, तपाईँले मैले बोल्ने मात्रै हो भनेर मान्छ र हामीले भनेको। मैले लगातार समस्याको समाधान देखाइरहेको छु। यो व्यवस्था जुन ल्याउनु भयो तपाईँले हाटहुटमा ल्याएको होइन, माओवादीले राजा फाल्ने भनेको पनि थिएन, सङ्घीय भनेको थियो होइन, सङ्ख्यामा पनि विवाद थियो। त्यो संविधान सभाकोले संविधान बनाएर गर्ने भनेको थियो। राजाको बारेमा पनि राजतन्त्र राख्ने कि नराख्ने पनि संविधान सभाले संविधान बनाएर भनेको थियो, संविधान सभाले गर्ने भनेको थिएन। सबै सिद्धान्तहरू, सबै नीति, अब समझदारी सब तोड्दै तोड्दै हिँडेपछि त अब समझदारी त नि यो कस्तो भयो भने अब कसैको बिचमा पनि समझदारी ठिक छैन। बोल्नै भने लेख्नै भने सात बुझे भनेको छ, के भनेको छ, के भनेको छ, आज चाहिँ नि सही गरेको छ, भोलि चाहिँ नि यो विरोध गर्दै हिँडेको छन् भने त्यो बन्यो नि त। तपाईँले के भन्नु तरिकाले जानु भएन नि। पद्धति, लोकतन्त्र भनेको पद्धति हो कि, लोकतन्त्र भनेको वाद होइन। कति मान्छेले सोच्छ वाद, वाद भनेको तपाईँको एउटा दृष्टिकोण हो कि तपाईँको दृष्टिकोण अर्कोले मान्नुपर्छ भन्ने छैन। त्यस कारण बहुदलीय व्यवस्था मानेको तपाईँको मेरो सबैले भन्न दिनु, जनतालाई कन्भिन्स गर्नुहोस्। अब के भन्छ, जनतालाई कब्जा गर्ने राज्य संयन्त्र सर्वसत्तावादी भन्छ नि, फासिजम भन्छ नि, सबै ठाउँमा कब्जा गर्ने दलको, न्यायालयदेखि पुलिस छँदै, पुलिस त छँदै थियो, आर्मी, पुलिस, न्यायालय, विभिन्न जनवर्गीय सङ्गठनहरू, पेसाहरू, राजनीति थिएनै थियो, सबैमा कब्जा भइसकेपछि तपाईँले अब तपाईँको यस्तो भयो कि शरीरको टोपीदेखि पैतालासम्म हरेक अर्ग्यानमा रोग लागेको छ, कहाँबाट ठिक पार्ने? डाक्टर कहाँ जानुभयो भने डाक्टरले के भन्छ? डाक्टरसित कुरा गर्दा के हुन्छ भन्दा मैले यहाँ पनि दुख्छ, त्यहाँ पनि दुख्छ, त्यहाँ पनि दुख्छ, त्यहाँ पनि दुख्छ, हुन्छ के तपाईँलाई भनेर डाक्टरले सोध्छ कि। फेरि म यस्तो डाक्टरको पराएको छु कि टाउको पनि दुख्छ, आँखा पनि कमजोर छ, कान पनि त्यो छ, घुँडा पनि दुख्छ, पेट पनि दुख्छ। डाक्टर सबै भन्नु सबैको औषधि त छैन नि, तपाईँलाई हुन्छ के त भनेर उसले कोर प्रब्लम खोज्छ कि, उसले नाप्छ ब्लड प्रेसर सुगर छ भने एक किसिमको हेर्छ, अब यसलाई थ्रेट छ, अनि तपाईँको मुटु मुटु भन्छ कि, आला लगाएर थियो नि यस्तो त ढुक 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 मुटु यो ठिक चलिरहेको छ नि, मरिछ नि हाल्दैन, आया आया गर्छ। तपाईँलाई के म मरि पो हाल्छु कि भनेर लाग्छ। डाक्टरलाई के लाग्दैन, डाक्टरले त्यो ठाउँमा थाम्छ, थ्रेड जहाँ थ्रेड छ त्यो ठाउँमा थाम्छ। हो, यस्तो किसिमको कुरामा के भयो भने बिरामीहरू इन्टेलिजेन्ट नभएपछि के भन्छ भने डाक्टरले चाहिँ नि धेरै कुरा गर्न सक्दैन त्यसले। र फेरि डाक्टर फेर्दै हिँड्छन्। तपाईँ एउटा डाक्टरले तपाईँ नगर्नुहोस् यस्तो हुँदैन, अलिकति खानपिन सुधार्नुहोस् भन्यो, यो डाक्टरले केही जानेको छैन, अर्को डाक्टर औषधि दिने डाक्टरकै पुग्छन् कि त्यो नभए झाँक्रीका पुग्छन्। यस कारण मैले तपाईँले मैले भनेर यो सर्वसत्तावाद चलिसकेपछि एउटा सिद्धान्तले, एउटा वाद, एउटा धारणा, एउटा चाहिँ रोगी धारणा, आउटडेटेड धारणा पक्रेर रोगी बनाइसकेपछि त रोग हो नि त त्यो त। अब नेपालमा राजनीतिक रोग छ के, यो रोगको मुक्ति चाहिँ नि यो मान्छे पात्र फेर्ने बेला रोगै मुक्ति गर्नु पर्यो, रोगीलाई होइन। गाजाको इक्जाम्पल दिन्छु, गाजाको त्यहाँ होइन, प्यालेस्टाइन, त्यो बच्चा जन्मिने बित्तिकै तोती बोल्न छ, म इजरायललाई सखा पार्छु, यहुदीलाई जहाँ भेट्यो मार्छु भन्छ कि,
जन्मिने बेला
जन्मेर बोल्ने बेला र त्यो आमाले पनि पेटमा हुँदाखेरि प्रार्थना गर्दा इजरायललाई मार्नु। तपाईँको हेर्नुहोस्, आमाको पेटमा बच्चा छ भने आमाले जे जे सोध्छ, जसो बोल्छ, त्यो बच्चाले त्यो भित्रभित्र सिकिरहेको हुन्छ। एजुकेसन पेटबाटै हुन्छ। अब त्यसलाई के गर्ने? त्यसलाई 20 वर्ष 25 वर्ष एजुकेसन दिएर, संस्कार दिएर, त्यो होइन त्यो माहौलबाट निकाल्यो भने त्यो केही हाम्रो बन्ला होइन भने बन्ने के हो भने जे त्यसले आमाले सोचेको थियो त्यो 3 वर्ष 4 वर्षको बच्चाहरूलाई त्यो एकदम किताब पनि त्यस्तै ल्याउँछ कि, त्यस्तै किताब दिन्छ, त्यस्तो भएर इजरायल चाहिँ त भिडेर। अब को हो भन्दा इजरायल भनेको दादा हो नि त, फेरि भिड्छ कसरी त भने अब ऊ भिड्ने उसको जीवनमा कि मार्ने कि मर्ने भएकै केही छैन कि लक्ष्य, रोग हो यो। को माग होला, दुःख पाएको होला, पीडा होला, तर मार्ने मर्ने भने त बलियोले त मार्ला नि त, मार्ने भएपछि त। यहाँ नेपाल ठ्याक्कै राजनीति त्यस्तै छ। तपाईँ यो रोग तपाईँको कसैलाई नेतालाई फाल्नुमा रोगै बसेको छ। सब ठाउँमा राज्य कब्जा गर्ने सर्वसत्तावाद भनेको त्यो रोगबाट तपाईँले कसरी मुक्त गर्नुहुन्छ, को कोलाई मुक्त गर्नुहुन्छ?
होइन, समस्या छ क्या, तलदेखि माथिसम्म समस्या छ।
होइन, समस्या छ त समस्या छ भनेर बुझ्नेले बुझेन त के समस्या त? तपाईँलाई चाहिँ नि, तपाईँलाई काम गर्नलाई चाहिँ नि मैले लुटेर खानलाई मैले पाइनँ भनेपछि समस्या छ नि त। त्यहाँ लुटेरालाई समस्या छ कि छैन? लुट्नै पाइएन।
त्यो समस्या हो। कोर समस्या के हो भन्ने हेर्नुहोस् न, कोर समस्या के हो भन्ने कुरा, कोर भन्छ नि त्यसलाई, गुढ समस्या के हो? अहिलेको आन्दोलनको गुढ समस्या के हो? पहिला के हुन्छ, सानो घाउ हुन्छ, तपाईँ ट्रिटमेन्ट गर्नुहुन्न, पेटमा ग्यास्ट्रिक हुन्छ ट्रिटमेन्ट गर्नु, बिस्तारै बिस्तारै अल्सर हुन्छ, अझै भयो भने क्यान्सर हुन्छ। तपाईँलाई भन्यो डाक्टरले कि तपाईँ खानपिन ठिक छैन होइन, तपाईँ ग्यास पनि नआउनु, ग्यास बन्ने चिज नगर्नुहोस्, खाना चाहिँ टाइममा खानुहोस्, एसिड कन्ट्रोल गर्नुहोस्। ब्लड प्रेसर हुन थाल्यो, 90 पुग्यो, 80बाट 90 पुग्यो, 120बाट 130 डाक्टरले भन्छ अब मिनिमम हेर्नुहोस्, एक्सर्साइज गर्ने, मर्निङ वाक गर्नुहोस्, मान्नुहुन्न। 160 माथि पुग्यो, 110 20 पुगिसक्यो तल, अब रुनुहुन्छ कराउनुहुन्छ। यो मामला किन बिगार्दै लगेपछि अहिले के सम्हाल्न नसक्ने स्थितिमा पुगेको हो। अब समाधान के छ भने समाधान एउटा छ कि यथास्थितिमा समाधान छैन, अरू रोगीहरूलाई मरेपछि पनि समाधान छैन।
अब यी दलहरूले त्यत्तिकै, अब यो ठुला राजनीतिक दलहरू त्यत्तिकै सत्ता छाड्दैनन्। सत्ता त के भन्नु, अब उनीहरूले
दल नभन्नुहोस्, दलभित्र विभिन्न, तपाईँले अघि दुई तिनवटा इक्जाम्पल दिनु, दलभित्र पनि एकदमै द्वन्द्व छ नि, दलभित्र पनि असल मान्छे छन् नि, असल मान्छे प्रभावकारी हुन सकेनन्, यति नै हो। जस्तो बाहिर छ त्यस्तो भित्र पनि छ होइन। अहिले तपाईँलाई म बताउँछु एउटा इक्जाम्पल, अहिले भर्खरै मैले 56,000 पैसा पठाउँदैछु। माओवादीको लाट 13 वर्षमा त्यो बच्चीलाई जनयुद्धमा लगाए, अहिले 38 वर्षको, इन्सासको गोली लाग्यो। उनीहरूले अब जसरी भए पनि सत्ता परिवर्तन गर्नु छ, यी सबै बदमासहरू पनि ठिक पार्नु छ, अब नयाँ जनवाद ल्याउनु छ, देशमा सबै खुसी पाइन्छ, रोजगार पाइन्छ। 13 वर्षको बच्चीलाई के थाहा छ? ल्यायो, लड्यो, गरिदियो, लाग्यो, घाइते भयो, खुट्टा कुहिएछ, 36वटा अपरेसन गरिसक्यो, पैसा छैन, केही पनि छैन। कहाँ कोही मेरो नाम सुनेछ, ल मलाई चाहिँ सहयोग गरिदिनु पऱ्यो, मलाई पैसा तिर्नु छ, म त डिस्चार्ज हुन सक्दै सक्दैन। मैले लेखेँ, पोस्ट गरेँ, यता गरेँ, सबै गरेँ, सबै नेताले हेरिसके, 24 घन्टा भइसक्यो, कोही उसलाई सहयोग गर्न गएको छैन। एउटा गएको अरे तिमीले किन बाहिर हल्ला गरेको त्यस्तो भन्नु पनि पुग्यो अरे। समस्या उसको, उसले पनि किन हल्ला नगर्ने, मेरो जिन्दगी बर्बाद भयो र आज मलाई अप्ठ्यारो पर्दा देशको लागि भनेर गर्दा मेरो लागि हेर्ने कोही छैन, किन हल्ला नगर्ने? कसरी जान्छ स्थिति कन्ट्रोलभन्दा बाहिर। त्यो दया नभएको मान्छे, त्यो थाहा नभएको मान्छे होइन, नसक्ने भए, निरीह भए, आफ्नै लागि पनि खुट्टामा टेक्न नसक्ने भए। अब मैले लेखेँ ल सहयोग गर्नुपर्ने हो कि त्यस्तो अर्कालाई मार्दै हिँड्ने, गोली हान्दै हिँड्ने, अर्कालाई टुरो बनाउनेलाई किन सहयोग गर्ने भनेर व्यापक कमेन्ट छ। जसको जो जो चाहिँ सत्तामा बसे पटक पटक उहाँहरूले केही नगर्ने। मैले भने मानवताको मानव सेवा, मानवताको सेवा भनेको को के छ, को के छ, त्यो मान्छे हो, त्यस कारण गर्नुपर्छ भनेर मैले भनेपछि सहयोग गर्छु भनेर नाम नलेखिदिनु होला भनेर आइरहेछ पैसा, नाम नभनिदिनुहोस् एकछिन है। त्यहाँदेखि तपाईँले भने समस्या छ होइन, समस्यै छ भनेर मान्दैन के। सबभन्दा ठुलो समस्या के हो भने समस्या छ भन्ने नमान्नु समस्या हो। अर्को दोस्रो कुरा, दोस्रो समस्या, समस्या तपाईँ हो भन्ने कुरा तपाईँले नमानेर हो कि। समस्या अहिले मूल समस्या त उता बढ्यो, क्यान्सर जस्तो मैले भने रोग चाहिँ नि विभिन्न ठाउँ फैलिसक्यो, मूल समस्या नेताहरूको अनुहार हो।
ठिक छ, नेताहरू नभनौँ, हाम्रा मुख्य नेता भनेको शेरबहादुर ओली, देउवा, प्रचण्ड, बाबु 3, 4, 5 जना भनौँ न, मुख्य त नायकी त यिनै त हो नि हाम्रो देशको सम्हाल्ने।
बाबुराम, उपेन्द्र हो, यही हो, त्यही हुन्छ हो।
पछिल्लो समय केपी शर्मा ओली अलिकति बढी अराजक बन्दै जानुभएको हो यहाँको नजरमा, किन
यस्तो छ उहाँको स्वभाव पहिलेदेखि यही हो। पार्टीमा पनि तपाईँ हामीले केपीलाई मन पराउँथ्यौँ होइन, किन मन पराउँथ्यौँ भने त्यहाँ विद्रोह विपक्षको राजनीति लगातारै गर्नुहुन्थ्यो नि त, चर्को चर्को उखान गर्ने, के गर्ने, अरूभन्दा इन्ट्रेस्टिङ भाषण सुन्नु मजै आउँथ्यो कि। त्यो स्वभाव गएन, झन् झन् कडा हुँदै गयो। जुन हुन्छ के भने मान्छे पदमा पुगेर अनुभव भएर दुनियाँ हन्टर खाएपछि मान्छे के हुन्छ, आफै पनि माइल्ड हुन्छ, कुल हुन्छ, बौद्धिक हुन्छ, बुद्धिमान हुन्छ भन्ने उल्टा हुँदैन पनि सक्छ क्या। फेरि एउटा चोर छ भने डाँका हुन्छ, डाँका छ भने हत्यारा हुन्छ, त्यो तपाईँको त्यो लाइन पनि जान सक्छ भने एउटा चोरले यस्तो हेरेर होइन अब म छोड्छु, सज्जन हुन्छ। रत्नाकर डाकु चाहिँ नि के अरे विश्वामित्र भए जस्तो पनि हुन्छ, तर बहुत कम हुन्छ। कोही मान्छेको एउटा लस्कर लान्छ कि उसलाई लाग्दै लाग्दैन म समस्या हो भन्ने, लाग्दै लाग्दैन म जतिको ठिक मैले जो बोलेछु ब्रह्मवाक्य हो भन्ने लाग्छ कि, त्यही लागिरहेछ।
अहिले पनि लागिरहेको छ केपी?
नत्र अहिले तपाईँले अघि सुरुवातै गर्नु, यो सङ्कटको बेलामा अब व्यवस्थै रहला नरहला, र व्यवस्था रहनु नरहनुको अगाडि त तपाईँ नरहने हुन्छ, पहिला त तपाईँ नरहने हुने हो, अनि पो व्यवस्था जान्छ त। व्यवस्था पहिला जाने अनि नेताहरू यथास्थितिमा हुँदैन। त्यसको चाहिँ कुनै घरमा तपाईँ प्रवेश गर्नु छ भने त चौकीदारलाई हान्छ नि त पहिला होइन।
त्यो चौकीदार भनेको हो त व्यवस्थाको
उहाँ त समृद्धि भएको छ, मेरो कालमा अर्थतन्त्रले स्वरूप लिएको छ, सुख शान्ति समृद्धि छाइरहेको छ, सुखी नेपाली समृद्ध नेपालको अभियान अगाडि बढिरहेको छ भनिरहनु भएको छ।
हो। हो, एक वर्षमा 6 महिनामा 5 महिनामा कसैले सुखी समृद्ध बनाउने त होइन। यो बनेको छ भने त लगातार अरूको पनि योगदान होला। कुनै मान्छे 25 वर्षको भयो भन्यो भने त त्यो बच्चा पेटमा 9 महिना, त्यसपछि 25 वर्ष त बाँच्यो होला, 25 वर्ष 9 महिना त को होला योगदान। कसरी मेरो भन्ने पालि हुन्छ? कसरी राजनीतिमा प्रशासनले मैले गरेको, तपाईँले गरेको के? तपाईँले त गर्भाधान गरेको त 9 महिना लाग्छ बच्चा जन्मिन, फ्याट्टै आजै मैले गर्भाधान गरेँ आजै जन्मेँ भनेर कसरी पत्याउँछ?
त अहिले पत्याएका छैन नि यो।
कसले पत्याउनु? त्यसै त अब समस्या हो, त्यसैले त यत्रो समस्या क्रिएट गर्यो। कोही पत्याउँदै पत्याउँदैन, मान्ने तयार। तपाईँलाई सत्ता पनि दियो, सांसद मैले व्यक्तिको नाम नलिनुहोस् है, यो सबैको त्यस्तै हो, मोटामोटी सबै त्यसै गरी गरे। हामीले कुनै 19-20 होला, कोही बोल्ने कोही नबोल्ने छ, कोही बच्चा जथाभावी बोल्ने कोही नबोल्ने छ, कोही संस्कारी छ कोही संस्कारमा छैन। त कुरो गर्ने काम खास काम गर्ने ट्रेन छ नि, ट्र्याक चाहिँ सेम हो कि सबैको सेम बाटोमा हिँडेको छ।
अब यो व्यवस्थाको विकल्प राजतन्त्र हो,
राजतन्त्र मलाई लाग्छ राजतन्त्र भनेर आएको छैन, राज संस्था भन्ने आएको छ कि।
ठिक छ, राज संस्था हो।
तपाईँले व्याख्या गर्दाखेरि के भन्छ, अहिले राज संस्था कहाँ कहाँ छन् भने 45 देशमा छ कि।
अरूको उदाहरण नदिनुहोस् न भीम सर, हाम्रो देशमा गणतन्त्रको विकल्प संवैधानिक राज संस्था हो। यदि
अहिले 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 त्यो त्यति उता त्यो पहिला थियो नि त, पहिला थियो।
संवैधानिक राज संस्था भयो भने मानिलिउँ होइन, जसरी राजावादीहरू सक्रिय भएका छन्, अब संवैधानिक राज संस्था त एक शिरोमणीय राष्ट्रप्रति जसरी बसेछन्, अहिले राजा आए पनि बस्ने त त्यसरी नै होला, नेतृत्व त लिने यिनै व्यक्ति नै होला होइन, देश चलाउने त यिनीहरू नै होला। अनि यो संवैधानिक राज संस्था बस्दाखेरि चाहिँ मुलुक कायापलट हुने हो।
हो, यहाँ तपाईँको प्रश्न छ, कुनै पनि व्यवस्था फालिँदा होइन, व्यवस्था फालिँदा व्यक्ति फालिन्छ कि पहिला? तपाईँले जुन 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 कारणले गर्दा तपाईँ व्यवस्थाप्रति वितृष्णा बढ्यो, विरोध बढ्यो, त्यो व्यक्तिको कारणले हो नि। तपाईँ होइन, तपाईँ एउटा रोग लिएर, सरुवा रोग लिएर बस्नु भएको छ, तपाईँ पो रोगी हो, तर तपाईँको नजिक पर्नेहरू कोभिड सोभिड जस्तो त अरूलाई पनि सर्छ नि त, सबैलाई पारिदिनुहुन्छ नि त। रोगी व्यक्ति, सरुवा रोगको व्यक्ति, सरुवा यसरी हावाले सर्ने, पानीले सर्ने, संसर्गले सर्ने हुन्छ नि, जस्तो रोग छ भने सबैलाई रोगी बनाइदिन्छ नि। नेताहरू त्यस्तो पऱ्यो भने सरुवा रोग लिएर नेताहरू पनि व्यवस्थालाई सरुवा पऱ्यो रोग बनाइदिन्छ। अनि के हुन्छ भने रोगीलाई यस अलग्गै राख्ने, अलग्गै के अरे के लगाउने, उसलाई एक्सक्लुड गर्ने, त्यो भने व्यवस्था जाँदाखेरि त्यसरी जान्छ। जस्तो राजतन्त्र फाल्नु त राजा फालेको त हो नि, राजाको छोरा पनि थिए, नाति पनि थिए, त्यसलाई राजा बनाए भए हुन्थ्यो नि त। अथवा सद्दाम हुसेन फालेपछि त गर्ला गुर्लु त्यो व्यवस्थै खत्तम भयो। अच्छा, सिरियामा जस्तो राजा थिएन भने त राष्ट्रपति थियो, उपराष्ट्रपति थियो होला, मन्त्री थियो होला, अरू पनि नेता थियो होला पार्टीमा। बङ्गलादेशमा जाने 7-7 8-8 करोड कार्यकर्ता भएको दल एउटा शेख हसिनालाई आउट गरिदिँदा सबै अरू नेता कहाँ गए त? के हुन्छ भने त्यही भएर तपाईँले के हुँदा परिवर्तन हुँदा के हुन्छ भने सबभन्दा पहिला त्यसको चाहिँ गेटमा बस्ने चौकीदार जान्छ नि, हो त्यसरी नेता जान्छ कि। अब त्यो नेताको त दिन गइहाल्यो नि।
अब
अब पार्टी रहन्छ, अब तपाईँले अर्को भन्नुभयो पार्टी त्यही रहन्छ, पार्टी त्यही रहन्छ। कुनै पार्टीले अब त्यो नेता बिग्रिएको अब समस्या परिसकेपछि त्यो पार्टीको बहुमत त्यति नआउला, भोट त्यति नआउला, अर्को पार्टीको आउला अथवा नयाँ पार्टीको आउला, तर पार्टीहरू यिनै रहन्छन् अथवा नयाँ एक दुईवटा पार्टी थपिन्छन्।
समाजवादी
त्यस कारण तपाईँले भने जस्तो त्यो व्यवस्था परिवर्तन हुँदैमा कार्यशैली सबै परिवर्तन भइहाल्छ भन्ने पनि होइन। तर जो दोषी छ, जसले गल्ती गरेको छ, जसको कारणले आजको यो परिस्थिति दुर्भाग्यपूर्ण परिस्थिति आयो, तीहरू चाहिँ सजाको भागी हुन्छ।
अब यो दुर्भाग्य परिस्थिति पूर्ण आयो भनेर भन्नुभयो, यो परिस्थिति
आयो भन्ने लाग्छ भने अब आयो भने पनि सक्दैन। अहिले केही पनि भएको छैन, अहिले केही भएको छैन।
ठिक छ, अब होला नहोला त बोल, अब यो द्वन्द्व चर्किँदै जाँदा त मुलुकलाई घाटा हुने भयो नि होइन। अब यो समस्या समाधान सजिलैसँग त हुँदैन होला,
मुलुकलाई घाटा भइरहेको हुनाले त्यसलाई मुलुकको घाटा कम गराउनलाई आएको द्वन्द्व। घाटा त भइरहेकै छ, घाटा कम गराउनु पर्यो, कसरी थप घाटा हुन्छ भने ग्यारेन्टी छ।
थप घाटा हुने भयो कि। अब द्वन्द्वतिर जाने भयो, अब मान्छे उतर पतर हुने भयो, सजिलै दलहरूले यो सत्ता चाहिँ त्याग्न नसक्लान्, राजाले पनि मेरो पक्षमा जनताहरू चाहिँ आएका छन्, म पनि त्यत्तिकै किन छान्ने भनेर भन्लान् होइन।
हुन्छ, हुनसक्छ, हुनसक्छ, हुन्छ।
यो बिचमा त देश
होइन, तपाईँ रोगी हुनुभयो त डाक्टरले तपाईँलाई अपरेसन त गर्छ।
अब त्यसो दुख्छ भनेर रगत खान्छ, अब दुख्छ, पैसा खर्च हुन्छ भनेर के गर्नुहुन्छ? रोगी भएपछि तपाईँ के गर्नुहुन्छ? रोग पाल्दै गएर मर्ने हो कि अब उपचार गरेर अलि अलि केही दिन बढी बाँच्ने भन्ने त हो नि। तपाईँले व्यवस्था राजनीति प्रणालीमा रोग लागेपछि तपाईँले, मैले त अघि एक दुईवटा इक्जाम्पल दिएँ, एउटा कुखुराको इक्जाम्पल पनि दिएँ। यो अहिलेबाट होइन नि, पञ्चायतकालदेखि यसै गरेको छ। पञ्चायती शैली पनि यस्तै थियो, सर्वसत्तावादी थियो नि, फालिए नि त। कहाँ गयो त्यत्र पञ्चहरू 46 सालमा? पञ्च रजत जयन्ती मनाएको 44 साल कि 45 सालमा होइन? कहाँ गयो त त्यत्र हेर्दा हेर्दै? अहिले तपाईँ भन्नुहुन्छ गणतन्त्र मान्छे त छ नि, सब भोट हालेर जोड्ने मान्छे कहाँ आयो त? कहाँबाट थियो नि 5,000 10,000को भिडले सबैको सातो खाइदियो। किनभने नैतिक रूपले खत्तम भइसकेपछि, डेलिभरी नगरेपछि, तपाईँको व्याख्यामा जति व्याख्याको लेप लगाउनुहोस् नपत्याउने भइसकेपछि, तपाईँले अघि सुरुवातै गर्नुभयो एउटा कोही बिचरा बिरामी छ अब मर्दियोस् भने जस्तो मलाई पनि कहिले जान पाइन्छ भनेर लेख्छ नि त। त्यो आक्रोशको अभिव्यक्ति हो, खराब त्यो राम्रो होइन, त्यो आक्रोशको अभिव्यक्ति, त्यो संस्कार, त्यो पनि त्यस्तो संस्कार त्यसो कसैलाई बढ्दै गयो।
झन् बढ्दै गयो आक्रोश,
अब मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मैले यी नेताहरूले कहिले राम्रो गर्छन् कहिले नराम्रो गर्छन्, राम्रो गरेकोलाई मैले राम्रो लेख्छु कि राम्रो लेख्यो भने त्यहाँ तल गाली चाहिँ नि त्यो नेतालाई राम्रो गऱ्यो भन्दा पनि गाली खाइरहेछ, त्यो होइन, त्यो नेतालाई तैँले राम्रो गऱ्यो भन्निस् भनेर मलाई गाली गरिरहेछ फेरि।
किन भनिस्?
हो, मैले भाइ सत्य भन्दा नि मैले गाली खाने भनेको कस्तो बनाएको छ यिनीहरूले देश, कि तपाईँले राम्रो गरेको मेरो काम त म समालोचना दृष्टिकोणले हेर्छु, मलाई त कुनै वाद कुनै तन्त्रलाई नै आफै यो अन्तिम हो निर्विकल्प हो भन्ने मलाई लाग्दै लाग्दैन। किन यति इतिहास पढिएको छ, यति राजनीति शास्त्र पढिएको छ, संसारको प्रणालीहरू केही नभने 100-150 देशको प्रणालीको त थाहा छ क्या मोटामोटी। त्यति थाहा भइसकेपछि यहाँको मान्छेहरूको यसको विकल्प छैन, के कसलाई मूर्ख बनाएर हिँडेको? राणाको विकल्प थिएन, राणाले पनि भन्थ्यो 104 वर्षसम्म त विकल्प थिएन नि त, पञ्चायतको पनि विकल्प थिएन 30 वर्षसम्म, अनि संविधान राजतन्त्र 20 वर्षसम्म विकल्प थिएन, गणतन्त्रको त अब आएको 20 वर्ष पनि भएको छैन, खासै संविधान आएको त 8-9 वर्ष भयो। विकल्पको कुरा आवाज आइरहेछ भने विकल्प नभइकन छैन भने त आवाजै उठ्दैन नि। होइन काम त्यो भने यो मूल समस्या तपाईँहरूले डेलिभरी गर्न नसकेको हो। यस्तो गाडी किनेर ल्याउनु भयो, तपाईँले गाडी चलाउने तपाईँले सक्दा पनि सक्दैन, गाडी चलाएको एक्सिडेन्ट गर्ने, न प्यासेन्जर बस्न मान्छ, न तपाईँ ड्राइभिङ राम्ररी चलाउन जान्नुहुन्छ, न राम्रो ड्राइभर हायर गर्न सक्नुहुन्छ, न राम्रो ड्राइभर तपाईँले हायर गयो भन्दैमा तपाईँको गएर जाहिर खान्छ। अनि के भन्यो भने विकल्प छैन भने, विकल्प छैन भनेपछि त मान्छेले त्यो विकल्प खोज्दै गऱ्यो भने त अब तपाईँ जति चर्को हुनुहुन्छ त्यति प्रतिरोध हुन्छ, तपाईँ आपसमा मिलेको पनि छैन। अब गणतन्त्रवादी कुरा, को गणतन्त्रवादी छ यहाँ? खासै भने कोही पनि गणतन्त्रवादी छैन।
तपाईँ हामी सबै होला नि त, यत्रो गणतन्त्र मानेर तपाईँ हामीले चुनावमा भाग लियौँ, भोट हाल्यौँ, जितायौँ, पठायौँ,
गणतन्त्रवादी होइन, त्यसलाई भन्दैन। भोट त हामी राणा पनि हाल्यो, पञ्चायत पनि हाल्यौँ, बहुदलमा हाल्यो, कोही पनि गणतन्त्रवादी होइन।
गणतन्त्रवादी होइन हामी? प्रधानमन्त्री
जसो तपाईँको घरमा श्राद्ध गर्दाखेरि भूपते स्वाहा भन्नुपर्छ, के भन्नुभयो त्यसो? राजाले स्वाहा भने होइन, जसको भित्रै तपाईँलाई राजा मान्ने छ 5000 दसौँ हजार वर्षदेखि तपाईँलाई राजा नभए बाउ आमा हाम्रो पितृहरूले राजालाई पनि पितृ, जस्तो वीरेन्द्रको म छक्क पऱ्यो क्या, घरमा आफूले नगरे त थाहा पनि हुँदैन, आफ्नै पनि त श्राद्ध गर्नु पऱ्यो, नगर्दा बुवाले के के गर्नुभयो बुझेर गरेँ कि नबुझेर गरेँ, हामीलाई लाग्दैन थियो बुझ्दै मैले जुन श्राद्ध गर्न थालेपछि मलाई त यो भन्छ भए के हो यो भने कि मैले यो त वीरेन्द्रको सन्तान त पनि हामीले वीरेन्द्र मर्दाखेरि कति कपाल खौरे, गृह मन्त्रालय गएर गृहमन्त्री रामचन्द्र पौडेलले थिए क्या है, उसले चाहिँ नि सब कर्मचारी कपाल खौरिनु पनि भनेको थियो। मलाई पनि के भने राजाको विरोध त राजा छ, अब यो सबै कुरा झगडा गर्नुमा जागिर थियो, मैले पनि खौरिदिएँ कपाल। जबकि हाम्रो उसमा आफ्नो बुवामा बाघ अरूमा कपाल खौरिँदैन, त्यो प्रणाली छ। तपाईँको जब तपाईँ रगतमा तपाईँको त्यो प्रणाली छ भने तपाईँले नमानेर हुँदैन, तपाईँको दिमागले नमानेर हुँदैन कि तपाईँको दिलले रगतले जिनले मागिरहेको हुन्छ। त्यस कारण यहाँ कोही पनि गणतन्त्रवादी छैन। दिमागले गणतन्त्रवादी बने जो चलाउन सकेनन्। तपाईँले मनलाई दिमागले चलाउन सक्दैन। दिमाग र मन मिल्यो भने मात्रै त्यो पर्फेक्ट हुन्छ। दिमाग र मन उल्टा उल्टामा छ भने द्वन्द्व हुन्छ।
अब हामीले
अब यो कारणले अहिले चाहिँ जुन देख्नुभयो नि, सबै तपाईँले भनेको ठिक छ, संसारमा गणतन्त्र भएको देशहरू पनि सफल छन्, नभएका देश पनि सफल छन्, राजा भएको देश पनि सफल छन्, राजा नभएको देश पनि सफल छन्। त्यस कारण के भने कुनै कुराको विकल्प छैन नभनौँ। हाम्रो यहाँ कस्तो विकल्प हो भने हामीले चयन गर्ने हो। जनताले एउटा इमोसनमा एउटा निर्णय गर्दामा सदाकालको लागि निर्णय गरे पनि निर्णयको पनि रेगुलर परीक्षण गरिरहनुपर्छ, त्यसलाई हो जनमतसङ्ग्रह गरिरहनुपर्छ। मैले विकल्प खोजेको के हो भने लोकतान्त्रिक पद्धतिबाट, शान्तिपूर्ण पद्धतिबाट अब दुई तिनवटा कुरामा सिरियस उठ्यो, तपाईँ जनमतसङ्ग्रह जानु ठिक हुन्छ भनेर मैले 4-5 वर्षदेखि लेखिरहेको थिएँ, यो गएको चुनावदेखि। यो अब क्वेसन यसैमा हो है, यहीमा गएर अन्तिममा गएर हाम्रो समस्या कहाँ हुन्छ भने अब यहाँ 94% हिन्दू सनातनी मान्नेहरू छ, यहाँ तपाईँले धर्मनिरपेक्ष भनेर चाहिँ गैर हिन्दूहरूलाई मात्र प्रश्रय दिइरहेको, त्यसलाई उचाल्न जे मन लाग्यो गर्न दिएको, यो त यसको रियाक्सन त हुन्छ नि। जस्तो भारतमा भइरहेछ, 600 700 वर्ष मुसलमानले गर्यो, सक्नु गर्नु गर्यो गर्नु गर्यो, धर्मलाई फेर्नु गर्यो, तर अहिले त मुसलमानै जाउनु फल भयो नि त। क्रिस्चियन त नामै छैन, क्रिस्चियन पनि 150-200 वर्ष शासन गरेको। त्यसमा के हो भने तपाईँ नभन्नु त्यस्तो कुनै पनि। यहाँ हाम्रो यहाँ के अरे सनातनी जो कमसेकम यससित कम्प्याटेबल हुने राजनीतिक व्यवस्था नहुँदाखेरि फेरि कन्फ्लिक्टमा पर्नुभयो क्या तपाईँहरू। अब तपाईँले जो जसले यसलाई भन्दा गणतन्त्र भने के भने राजा नहुने, राजा नहुने भने के भने हिन्दू मान्ने नमान्ने, राजा हिन्दूले त राजा मान्छ, भारतले नमाने पनि भन्ने मानसिकता बनाइसकेपछि राजा चाहिन्न भनेको कारण के हो भने हिन्दू चाहिन्न भने हो। हिन्दू चाहिन्छ राजा चाहिन्न भनेको भए, हिन्दू मानेको भए, गरिदिएको भए, संविधान बनाइदिएको भए यस्तो द्वन्द्व हुँदैन थियो होला
अब मुलुक द्वन्द्वमा फसेको हो,
होइन। यो त परिवर्तन त मा गएकै हो, द्वन्द्वभन्दा पनि परिवर्तन खोजेको छ, परिवर्तन गर्नु नै द्वन्द्वको समाधान हो। परिवर्तन तपाईँ गर्नु भएन भने
सजिलैसँग नहोला नि भीम सर,
मलाई लाग्छ सजिलोसित त नहोला, तर अब पहिला जस्तो काटमार भयो भने त्यो काटमार गर्ने पक्षले उन्मुक्ति पाउँदैन।
छाड्दैन।
यहाँभित्र मात्र होइन, अन्तर्राष्ट्रिय अदालतमा पनि लान्छ कि। बडो मुस्किलले अन्तर्राष्ट्रिय सबै अमेरिका, अनमिन, भारत सब मिलेर चाहिँ शान्ति सम्झौता गराएर संविधान बनाएर यो जुन टिआरसी छ नि, टिआरसीको प्रब्लम अझै सल्भ भएको छैन नि, अझै एक लान्छु एक लान्छु भन्ने मान्छे छ नि त। हिजो हतार हतार किन भयो त्यस्तो? अब ढिला गऱ्यो भने हेक लान्छ कि मान्छे उजुर गयो, 20 वर्ष पर्खिसके अझै पनि पर्खिने भन्छ नि त भन्नेले त। तपाईँले कि तपाईँ गर्नुहोस् आफै भित्र कानुन बनाएर, कि चाहिँ नि तपाईँले अन्तर्राष्ट्रिय अदालत त मानवता विरोधको अपराध भएको हुनाले लान्छ भन्ने त त्यो त छँदैछ त। अब पनि त्यस्तै गऱ्यो भने यही त घाँडो भइसक्यो अब सम्हाल्नै।
अब यो मुठभेड कसरी समाधान हुन्छ?
है मुडमा समाधान के हो, लोकतान्त्रिक पद्धतिबाट जानुहोस् होइन। अब मान्छे कि मान्दैन विद्रोही पक्षहरूले, मलाई थाहा छैन, मेरो त पहिलेदेखि अब यो रोग बढ्दै बढ्दै लगेपछि अब केसेसहरू लगातार एजेन्डाहरू थपिँदै गएपछि के के हुन्छ के के हुन्छ। यहाँ राजै फाल्ने भनेर त आन्दोलन भएको थियो र माओवादी आन्दोलन, त्यो त सरकारसितै भिडिरहेको थियो, पुलिससित सेनासित भिडिरहेको थियो, राजासित भिडिरहेको थिएन। फालियो त राजा, फेरि राजाले बोलाए, सम्झी सम्झौता गरे, आइजा भने, संसद पुनर्स्थापना गराए, चुनाव गराए होइन, तर राजा फालिएछ नि त होइन। त्यस कारण के हुन्छ भन्ने कुराको अहिले छैन। त्यस कारण के भने अब के मान्छे कि मान्दैन म भन्न सक्दैन, म फेरि वादी होइन, फेरि यो त म अब यही प्रक्रिया हुनुपर्छ, म वादी होइन। वादी जनताले जे कुरा गर्छ त्यो स्वीकार्य छ। जनताले गरेको हो कि होइन, सबैको जनतै हो, सबै दलका पछि लाग्ने जनतै हो, हो कि होइन भन्नको लागि एउटै मात्रै विज्ञप्ति छ, त्यो हो लोकतान्त्रिक पद्धतिले सबैलाई कन्फिडेन्समा लिनुहोस्, स्वतन्त्र सरकार गठन गर्नुहोस्, सर्वपक्षीय सरकारको दलीय होइन, जसले चुनाव गराउँछ, के अरे त्यो जनमत गरेर जनमत सङ्ग्रहमा तिनवटामा परीक्षण गर्नुहोस्,
त्यो भनेको
सङ्घीयता, धर्मनिरपेक्षता र यो गणतन्त्र पक्ष विपक्ष। अनि आफ्नो आफ्नो जो जो वादी छ त्यो वादीहरू गएर जनतालाई कन्भिन्स गर्नुहोस्, त्यो गर्नुहोस्, गरे हुन्छ। अनि एउटा आउँछ, 10 वर्षमा त गर्न मिल्छ, 10 वर्षलाई एउटा सेटल हुन्छ। त्यसपछि तपाईँ खुब विकास गर्नुहोस्, गणतन्त्रवादीले जितेछन्, खुब विकास गर्नुहोस् कि मान्छेले गणतन्त्र विकल्प सोच्नै नपरोस्। गर्नु चाहिँ नि केही छैन, खानु बाहेक लुट्ने बाहेक
जनमत सङ्ग्रह गर्न तयार होला नि यिनीहरू।
भएन भने त अब द्वन्द्वमा सडकमा जान्छ तपाईँ, यही भएर त द्वन्द्व हुने हो, तयार भएन भने द्वन्द्व छ। कहिले यो द्वन्द्वको पटाक्षेप हुन्छ, को को अगाडि आउँछ, को पछाडि आउँछ, कहिले आउँछ, अहिले कसैले ग्यारेन्टी लिन सक्दैन। त्यही त द्वन्द्व हो अहिले, त्यही डर त सबै पक्षलाई छ, त्यो द्वन्द्व र दुवै पक्षलाई छ, छैन
अहिलेको मुख्य समस्याको समाधान भनेको जनतामा गएर परीक्षण गर्ने, जनमत सङ्ग्रह गर्ने।
होइन। अर्को दुनियाँमा अर्को समाधान के छ कि सबै मिलेर चलाउँछु भन्नु पर्यो।
सहमतिमा
हो, त्यो कति दिन चलाउनु छ प्रक्रिया त जनता पनि जानु, फेरि तपाईँ मिलेर हामी जनताले मान्दैन भन्ला, 5-6वटा टाउको मिल्दैन जनताले मान्छ भन्ने छ, किन मान्ने हामीले? कसै दास छ र मान्ने? मलाई सोध्यो खै भनेर जनताले भन्यो भने त तपाईँले जनताले नसोधिकन त विकल्पै छैन नि। भिड त जसले पनि निकालिदिन्छ हेर्नुहोस्, यहाँ त भिडको त म देख्छु जुन दलको पनि भिडै देखिन्छ।
प्रचण्ड गयो त्यत्तिकै स्वागत गरेको छ, ओली गरेका त्यत्तिकै गएका छन्, त्यता सुदूरपश्चिम गएको भ्याइ नभएछ, राजाको कुरै नगरौँ।
अब गराएको के भएछ
अनि जनता के भएको?
को त होइन, जनतै होइन के, खासै गरी यो चाहिँ तमासा हेर्न जात्रा हेर्न आएकाहरू। जात्रामा के हुन्छ? जात्रा गर्नुहोस् त, यहाँ जात्रा पनि त्यस्तै भिड हुन्छ। रत्नबारमा पहिला पहिला कुखुरा लडाउँथ्यो के, के भिड भनेर म यसो हेरेको त्यो भाले भाले लडाइरहेको रहेछ कि, त्यसमा पनि भिड थियो। म त बडो मुस्किलले छिरेर हेरेँ, मलाई याद छ कि सायद अलिअलि पहिला, आजकल त भाले लडाइँ सडाइ देखिन्न रत्नपारमा, उभिन त दिँदैन भाले जस्ताले होइन। तर रमाइलो थियो नि पहिला रत्नपार जाने भए रमाइलो हुन्थ्यो कि, कहिले सुगाले त्यो तपाईँको भाग्य देखिरहेको हुन्थ्यो, निकालिरहेको हुन्थ्यो, कसैले त्यो कसैले जडीबुटी गरिरहेको हुन्थ्यो होइन, कसैले बाँदर नछारिरहेको हुन्थ्यो, एउटा लाइफ अर्कै थियो नि, त्यसमा पनि भिडै हुन्थ्यो। कहिले बिस्किट जात्रा भने भिड हुन्छ, कहिले इन्द्र जात्रा भिड हुन्छ, कहिले भोटे जात्रा भित्र हुन्छ, कहिले गाई जात्रा भिडै हुन्छ त होइन। यो भिडको कुरा होइन कि तपाईँले भने भिड त छ त, 23 लाखले भोट हालेको भनेको जम्मा अब के भन्छ ओलीको किन चाहिँ 6 लाख पनि पुग्दैन त्यो फलोवर, सबको हातमा मोबाइल त छ, एउटा मात्र स्मार्टफोन नै छ। त्यो मेकानिजम के यो प्रस्तुति, त्यस कारण किन बालेन रवि हर्क लगायत म जस्तो काम नलाग्ने मान्छे पनि प्रभाव छ नि, त्यो सोसियल मिडियाले हो नि। म त के काम नै, म सत्ता पनि छैन, पैसा पनि छैन, सङ्गठन पनि छैन, मेरो पनि त प्रभाव त छ नि, किन छ भयो? तपाईँहरू आउनुभयो इन्टरभ्यू लिन।
हस् सर, यहाँको महत्त्वपूर्ण समय सम्वादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।